टस हार्नु आफैमा ब्याड लक हो। त्यसमा पनि ट्यु ग्राउन्डमा फर्स्ट इनिङ्समा ब्याटिङ गरेर जित्न कठिन छ। तर एनपिएलमा सुदूरपश्चिम रोयल्स यस्तो टिम बन्यो जसले तीनवटै खेलमा टस हार्यो, तीनवटै खेलमा पहिले ब्याटिङ गर्यो अनि तीनवटै खेल जित्यो पनि। आजको खेलमा कर्णाली याक्सलाई सुदूरपश्चिमले 45 रनले हरायो। कर्णाली याक्सका बलरहरूले पहिलो इनिङ्समा जस्तो प्रेसर बनाएका थिए, सुदूरपश्चिम रोयल्सले त्यसको झन स्ट्रङ र एक्सपोज्ड भर्सन कर्णालीलाई फिर्ता गरिदियो। कर्णाली याक्सले टस जितेर पहिले फिल्डिङ गर्ने निर्णय गरेको थियो। एनपिएलमा सुदूरपश्चिम रोयल्स बलियो टिम भए पनि कर्णाली याक्स सुरुबाटै आक्रामक देखियो। पहिलो ओभरको पहिलो बलबाटै कर्णालीले आगो खेल्यो। कर्णालीका कप्तान सोमपाल कामीले पहिलो बलमै सुदूरपश्चिम रोयल्सका जोस ब्राउनलाई डकआउट गरे। त्यसपछि सुरुबाटै याक्सका बलरहरू हाबी भए। यसअघिको खेलहरू हेर्दा सुदूरको स्कोर धेरै नै हुन्छ भन्ने मलाई लागेको थियो, तर आज रोयल्सका ब्याट्सम्यानले पावर प्लेमा चाहिए जस्तो इन्टेन्ट देखाउन सकेनन्। सुरुमै ब्याकफुटमा पुगेकाले ब्याटरले विकेट जोगाएर स्ट्राइक रोटेट गर्दै खेल्नुपर्ने थियो, तर पाँचौं ओभरमा ओपनर विनोद भण्डारी पनि आउट भए। सुदूरले पावर प्लेमा 27 रन मात्र बनायो, त्यो पनि 2 विकेट गुमाएर। पावर प्लेमा यो स्कोर एकदमै कम हो। सुदूरका ब्याटर्सले सिङ्गल डबल खेल्दै इनिङ्स सेट गर्ने रणनीति अपनाएको भए मिडल ओभर र डेथ ओभरमा सहज हुने थियो, तर त्यस्तो भएन। कुनै पनि ब्याटरको पार्टनरसिप टिक्नै सकेन। 10 ओभरमा पुग्दा 4 विकेट गुमिसकेको थियो अनि रन थियो जम्मा 51। याक्सले डिसिप्लिन बलिङ गरेर दबावमा राख्न सक्नुकै नतिजा थियो यो। जब क्रिजमा दिपेन्द्र सिंह ऐरी र हर्मित आए, त्यसपछि भने सुदूर लयमा फर्कियो। उनीहरूको पार्टनरसिप पनि टिक्यो। 9औं ओभरमा आएका दिपेन्द्रले 14औं ओभरबाट चार्ज गर्न सुरु गरे। त्यसपछि सुदूरको स्कोर बढ्दै गयो, तर ब्याडलक 17औं ओभरमा हर्मितलाई सोमपालले र 18औं ओभरमा दिपेन्द्रलाई मार्क वाटले आउट गराए। हर्मित र दिपेन्द्रले महत्त्वपूर्ण 48 रनको पार्टनरसिप गरे। उनीहरू दुवै आउट भएपछि खासै रन बन्न सकेन। सुदूरले लगातार विकेट गुमाउँदै गयो, तर खराब सुरुवात गरे पनि सुदूरले पुरै 20 ओभर खेल्यो, 9 विकेट गुमाएर 139 रन बनायो। 140 रन चेज गर्न कर्णालीलाई सहज हुने अनुमान सबैको थियो, तर सुदूर हार मान्नेवाला देखिएन। त्यत्तिकै गेम सुम्पिएर जानेवाला पनि थिएन। सेकेन्ड इनिङ्समा कर्णालीले सुरुदेखि नै स्ट्रगल गर्न पुग्यो। पावर प्ले नै सदुपयोग नभएपछि कर्णाली ब्याकफुटमा धकेलियो। अब मिडल ओभर र डेथ ओभरमा फेयरलेस हिटिङ गर्न गाह्रो थियो। यदि त्यो गर्न सकेको भए आफ्नो साइडमा गेम ल्याउन सक्थ्यो। कर्णालीले मिडल ओभरमा पनि रन रेट उठाउन सकिरहेको थिएन। विकेट भने गइरहेको थियो, न त इनिङ्स सेट गर्न पाएको थियो, न त राम्रो पार्टनरसिप नै बनाउन सकेको थियो। पाँचौं ओभरमा पवन र छैठौं ओभरमा सोमपाल क्रिजमा आए। त्यसपछि भने सुरुबाटै दबावमा परेको कर्णाली थोरै लयमा आउँछ कि भन्ने लागेको थियो। उनीहरूको पार्टनरसिप पनि केही हदसम्म राम्रो देखिँदै थियो। यदि त्यो पार्टनरसिपलाई कम्तीमा 14-15 ओभरसम्म लान सकेको भए जित्ने सम्भावना अझै पनि बाँकी नै थियो। तर 12औं ओभरदेखि हरेक ओभरमा विकेट जान थाल्यो। 14 ओभर सकिँदा 81 रन मात्र बनेको थियो, त्यो पनि 7 विकेट गुमाएर। फर्स्ट इनिङ्समा वेल पर्फर्म गरेको कर्णाली सेकेन्ड इनिङ्समा कुनै पनि बेला माथि आउनै सकेन। Dipendra Singh Airee, captain of Sudurpashchim Royals and we call him tiger. आजको खेलमा उनी साँच्चै टाइगर भएर चम्किए। उनले 28 बलमा 39 रन बनाएका थिए। अनि सेकेन्ड इनिङ्सको कुरा गर्ने हो भने पावर प्लेमै 3 विकेट लिए। आजको खेलमा मात्रै टोटल 4 विकेट लिएका छन्। कस्तो लाग्यो त तपाईँलाई दिपेन्द्रको आजको टाइगर स्टाइलकै गेम? कमेन्ट गर्न नबिर्सनु होला।